नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम द डिबेटमा। म रोहन श्रेष्ठ। राप्रपा परित्याग गरेका धवल शमशेर राणा र अभियानकर्ता दुर्गा प्रसाईले नयाँ राजनीतिक दल गठन गर्ने सहमति गरेका छन्। संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य पुनर्स्थापनाको एजेन्डासहित उनीहरूले हस्ताक्षर गरेका छन्। नयाँ दलले पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई मार्गदर्शक सिद्धान्त मान्ने, सुधारमुखी सङ्घीयता र दोहोरो नागरिकता सम्बन्धी नीति अघि सार्ने जनाएको छ। धवल शमशेर राणा नेपाली राजनीतिमा स्थापित र परीक्षित नाम हुन्। राप्रपाका पूर्व महामन्त्री, पूर्व सांसद तथा नेपालगञ्ज उपमहानगरपालिकाका दुई कार्यकालका मेयरका रूपमा उनले आफ्नो राजनीतिक हैसियत बनाएका छन्। त्यसैले अहिले धेरैको जिज्ञासा एउटै छ, यति लामो राजनीतिक अनुभव र संस्थागत पहिचान भएका राणाले दुर्गा प्रसाईसँग हातेमालो किन गरे? राजावादी आन्दोलनमा दुर्गा प्रसाईको उदयलाई कसैले नयाँ ऊर्जा, कसैले नयाँ जोखिमको रूपमा हेर्छन्। उनले हजारौं मानिसलाई सडकमा उतारेर चर्चा बटुले, तर उनका विवादास्पद अभिव्यक्ति र गतिविधिले आन्दोलनलाई एजेन्डा केन्द्रित भन्दा पनि व्यक्ति केन्द्रित बनाएको आरोप पनि कम छैन। राजावादी वृत्तभित्रै प्रसाईका कारण मूल मुद्दा ओझेलमा परेको र पूर्व राजा ज्ञानेन्द्र शाह समेत उनीप्रति पूर्ण रूपमा आश्वस्त नरहेको चर्चा पनि बेला बेलामा सुनिन्छ। तर अर्को पक्षको तर्क फरक छ। जनताको ध्यान तान्न र समर्थकहरूलाई सक्रिय बनाउन सफल भएका प्रसाईलाई बेवास्ता गरेर राजावादी राजनीति अघि बढ्न सक्दैन। यहीँनिर मुख्य प्रश्न उठ्छ, राणाले प्रसाईमा राजनीतिक जोखिमभन्दा सम्भावना बढी देखेका हुन् कि राजावादी शक्तिहरूलाई एउटै छातामुनि ल्याउने प्रयास गरेका हुन्? यसको उत्तर समयले नै दिनेछ। यसैबीच दरबार हत्याकाण्डबारे पुनः छानबिनको बहस पनि फेरि तातिएको छ। घटना भएको झन्डै 25 वर्ष बितिसकेको तथ्य, प्रमाण र साक्षीको दृष्टिले पुनः अनुसन्धान सहज छैन, तर छानबिन गर्ने हो भने त्यो व्यापक, निष्पक्ष र विश्वसनीय हुनुपर्छ। अनुसन्धानको उद्देश्य कसैलाई दोषी वा निर्दोष साबित गर्नु होइन, सत्य स्थापित गर्ने हुनुपर्छ। यिनै विषयमा आज हामी धवल शमशेर राणासँग संवाद गर्दैछौँ। स्वागत छ धवल सर यहाँलाई। धवल सर, अब यति बेला नि हामी चाहिँ नयाँ सरकारले भनौँ न, अझ बालेन्द्र नेतृत्वको सरकारले अब दोस्रो पटक चाहिँ सुदन गुरुङको इन्ट्री भएको अवस्था चाहिँ रहेको छ, रिइन्ट्री भएको अवस्था रहेको छ। रिइन्ट्री भइरहँदाखेरि उनले चाहिँ दरबार हत्याकाण्डको विषय पुनः एकपटक चाहिँ बोलेका छन्। दरबार हत्याकाण्डको विषयमा चाहिँ छानबिन गर्नुपर्छ भन्नुभएको छ। तपाईँको टिप्पणी के छ?
यो जुन प्रश्न उठाए सुदनजीले, गृहमन्त्रीज्यूले, यो धेरैचोटि उठिसकेका प्रश्न हो। यो नाटक नगरे हुन्छ। सबैलाई थाहा छ त्यहाँभित्र के भएको हो। त्यो गोली चल्दाखेरि, त्यो हत्याकाण्ड हुँदाखेरि त्यो कोठाभित्र चस्मदिद गवाह भन्छ के, 11 जना अहिले पनि जिउँदै छन्। अनि पटक पटक यो नाटक गरेर यो राजा ज्ञानेन्द्रलाई अथवा राज संस्थालाई बदनाम गराउने कुरा यो नगरे हुन्छ। यो सबै नेपाली जनताले बुझेको छ र 11 जना त्यहाँ चस्मदिद गवाहहरू जिउँदै छ। त्यस कारणले यो सबै स्टन्टबाजी हो यिनीहरूको।
25 वर्षपछि अहिले आएर किन भन्नु पर्यो?
स्टन्ट गर्न खोज्या, काम देखाउन खोज्या।
राष्ट्रपतिलाई पनि केही मुछ्ने प्रयासहरू अथवा चाहिँ राष्ट्रपतिलाई पनि त्यो कठघरामा चाहिँ उभ्याउने प्रयासहरू केही भएको हो?
राष्ट्रपतिसित के सम्बन्ध यो?
गृहमन्त्री हुनुहुन्थ्यो नि त्यति बेला।
हेर्नुहोस्, मैले अघि नै यहाँलाई भनिहालेँ नि, त्यो हत्याकाण्ड हुँदाखेरि दुःखद कुरा हो। त्यो हत्याकाण्ड हुँदाखेरि त्यहाँ चस्मदित गवाह 11-11 जना जिउँदो छन्, एकजना होइन, 11 जनाले देखेका छन्। त्यो परिवारभित्रकै मान्छे हुन्। त्यो नकाब लगाउने भन्ने, मास्क लगाउने भन्ने यो सबै नाटक हो। अब एकछिन तपाईँ र म यहाँ बसिरहेको छौँ होइन, मैले तपाईँलाई राम्रोसित चिन्छु, तपाईँकै परिवारको मान्छे, अनि तपाईँले आएर कसैलाई केही गरिदिँदाखेरि अनि तपाईँ जिउँदै हुनुहुन्छ, देख्नुहुन्छ नि, जतिको मास्क लगाए पनि त्यो मान्छे हो कि होइन। अनि एकजना होइन, दुईजना होइन, 11 पिपल जिउँदै छन् भने अनि त्यसमा के नाटक गर्न खोज्या हो कुनै, मैले बुझेन यो कुरा, के गर्न खोज्या।
त्यही त, कहिले प्रचण्डले भन्ने होइन, राजा हत्याकाण्डको चाहिँ
यो सब राज संस्थालाई बदनाम गराउने कुरा हो। यो जनतालाई भुमुरीमा राख्ने, अन्यलमा राख्ने कुराहरू हो। उहाँलाई मेरो सुझाव छ यस्तो कुराहरूमा अब प्रयास नगरे हुन्छ।
तर एउटा कुरा नि, आजसम्म यत्रो वर्ष भइसक्दा पनि आम नेपाली जनता कता कता आश्वस्त हुन नसकेको अवस्था त हो नि।
हो, यस्तै यस्तै कुराहरू टाइम टाइममा उठाइदिएर, यस्तै भ्रम सिर्जना गरिदिएर, पटक पटक सरकारले भ्रम सिर्जना गरिदिएर अनि यो कुरालाई अन्यलमा राखेर राजतन्त्रलाई बदनाम गराउने यो क्रममा यो पटक पटक यो भ्रम सिर्जना गरे, अरू के पनि होइन।
यस्ता कुराहरू गरेर यो चाहिँ चिप पपुल्यारिटीको कुरा मात्रै भयो।
एकदम एकदम यो भ्रम सिर्जना गर्ने, चिप पपुलारिटी गर्नेदेखि मैले पनि उहाँ कालो चस्मा लाएर शपथ खाने क्रममा बोल्दै थिए कोठाभित्र, के अरे
त्यसमा तर र ताली पनि बजाएको थियो।
ताली पनि बजाउँदै थिए।
अब यसरी चाहिँ यो विषय यसरी उदाङ्गो भइरहँदाखेरि नि इन्भेस्टिगेसन गर्दैमा के बिग्रियो र? त्यति बेला चाहिँ आयोगले एउटा किसिमको चाहिँ छानबिन गर्यो होइन, त्यो चाहिँ रिपोर्ट बुझाएको अवस्था चाहिँ रह्यो। तर यदि आश्वस्तता छैन भनेदेखि त्यसलाई फेरि रिइन्भेस्टिगेट गर्नुको कुनै अर्थ अथवा चाहिँ
होइन, पटक पटक सरकारले, विभिन्न सरकारले त्यसलाई उठाइरहनु पर्ने के कारण छ? यो एउटा कतिचोटि गर्ने यो कुरा, एउटै कुरा कतिचोटि गर्ने?
आश्वस्त भएको छैन पब्लिक, त्यही भएर।
त्यस कारणले अब यस्तो कुराहरूमा यो जनतामा भ्रम सिर्जना गर्ने कुरामा सरकार लाग्नुहुन्न।
तपाईँले भन्नुभयो नि राष्ट्र संस्था बदनाम गर्ने प्रयास गरियो भनेर होइन, राष्ट्र संस्था बदनाम हुन्छ यति गर्दैमा?
के हुन्छ भने मान्छेलाई भ्रम सिर्जना गरिरहने होइन, हामीलाई सबैलाई थाहा छ, नेपाली जनतालाई थाहा छ के भए हो भनेर, अनि त्यो कुरालाई उठाइरहने उठाइरहने, अरूले मारे हो कि मरवाए हो कि को हो कि के हो कि भनेर मान्छेको नाम मुछ्न खोजेर त्यो के गर्नु खोज्यो हो? त्यो भ्रम सिर्जना गर्ने खोज्ने भए के हो र? त्यो चिप पब्लिसिटी भए के हो?
यो विषयलाई इन्भेस्टिगेट गर्यो भनेदेखि फेरि के हुन्छ?
होइन, गर्दा हुन्छ, नगर्ने हामी भनेको छैनौँ, गर्दा हुन्छ, मजाले गर्ने, तर फाइनली यसको टुङ्गो लाउनुपर्छ। गर्ने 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 भन्ने, नगर्ने टुङ्गो नलगाइदिने, अनि फेरि 5 वर्षपछि यो कुरा उठाउने।
पटक पटक टर्चर दिन पाइँदैन। एकचोटि त उहाँहरूले त्यो 11 जनाको जिकिर जुन तपाईँले गर्नुभयो, उहाँले त एकचोटि भनिसक्नु भएको छ नि त, पटक पटक भनिसक्नु भएको छ। राजा ज्ञानेन्द्रले त कतिचोटि भनिसक्नु भएको छ,
इन्भेस्टिगेटै गर्ने भए यो जेनजी आन्दोलनपछि जुन हत्या भयो, आगोजनी भयो, यत्रो ठुलो हाम्रो धरोहरहरू सबै जलेर मरे, पुलिस मरे, यो यसको इन्भेस्टिगेट गरे हुन्थ्यो नि गृहमन्त्रीज्यूले।
त्यसको पनि इन्भेस्टिगेट त होला, छानबिन त गर्ला नि त, किनभने मानवाधिकार आयोगले त
हो, त्यसैको गर्नु पर्यो नि। आफू मानव अधिकारले भनिरहेको छ, आफूहरू पनि संलग्न छन् कि छैनन् भन्ने यस्तो कुरा पनि इन्भेस्टिगेट गर्नु पर्यो। 25 साल पहिले भएको कुरालाई पटक पटक कोट्याइरहेर कोट्याइरहेर अर्थ छैन। भर्खर 24 गते यत्रो घटना भएको छ देशमा, त्यसको विषयमा बोल्नु छैन, 25 वर्ष पहिलेको कुरालाई उठाउनु छ, 23-24 गतेको घटनालाई उठाउनु छ।
23 र 24 गते
अहिले भर्खर भएको 25 वर्ष भएको कुरालाई उठाउनु कोट्याएर के अर्थ आयो?
किन यस्तो किसिमको चाहिँ कामहरू गर्छन् होला है? मात्रै जनताको पब्लिक सिम्पेथी लिनलाई हो कि अथवा चाहिँ त्यो भित्र केही रहस्यहरू छन्?
राजनीतिक मेच्योरिटी नभएको भन्छु म। ल, चिप पब्लिसिटी, राजनीतिक मेच्योरिटी नभएको। अब अरू केही होइन, मैले व्यक्तिगत क्रिटिसिजम गरे होइन। यस्तो बत्तीमा म तपाईँसित कालो चस्मा लगाएर इन्टरभ्यू दियो भने के होला, किन गर्नुपर्ने त्यस्तो? मैले बुझ्दैन कि त्यो स्टाइल हो कि फ्यासन हो कि त्यो ओहदामा पुगेर अब स्टाइल गर्नु अब ठिकै छ नि, उहाँहरूलाई त्यो ठिक लाग्छ भने ठिकै।
स्टाइल रे। तपाईँले मच्योरिटी भनेर भन्नुभयो नि होइन, राजनीतिमा मच्योरिटीको मापक के हो? केलाई मच्योरिटी मान्ने?
मेच्योरिटी भनेको सही कुरा गर्ने, स्टन्टबाजी नगर्ने, नाटक नगर्ने, रोएको कराएको चिच्याएर गरेको जस्तो नगर्ने। मान्छेलाई अब अहिले यो गृहमन्त्रीको कुरा गरौँ न, म कसैलाई छोड्दैन कसैलाई छोड्दैन भने धुरु धुरु रुने मान्छेलाई राति गएर समातेको छ, 2 दिनपछि अदालतले छोडेको छ, त्यो मेच्योरिटी हो? केही कुरा गर्नु छ भने राम्रोसित सुझबुझका साथ गरेपछि त्यो पार लाग्नुपर्छ।
सुरुवात गरेपछि त्यसको अन्त्य हुनैपर्छ,
अनि त्यो सुरुवात गर्नेभन्दा पहिले त्यसको नतिजा के हुन्छ भन्ने पनि बुझेर गर्नुपर्छ। सही एभिडेन्सहरू हुन पर्यो। तपाईँको एभिडेन्स छैन, तपाईँ राति 12 बजे मान्छेहरू समात्दै हिँड्दै भएको छ, 2 दिनपछि अदालतले छोड्छ, त्यो के हो? त्यो स्टन्टबाजी बाहेक के हो? छानबिन गर्ने, सम्पत्ति आयोग बनाएको छ छानबिन गर्ने, उहाँ हजारौँ हजारौँ मान्छेलाई परेसान गर्ने। अब 20 वर्ष पुरानोको बिल कहाँबाट ल्याउने? घर किनेको छ 25 वर्ष 25 वर्ष भइसक्यो पुरानो, कहाँबाट मान्छेले त्यो बिल पेस गर्न सक्छ? स्रोत कहाँबाट देखाउने? भनौँ न, एउटा कर्मचारी विदेश गयो, विदेशबाट कमाएर ल्यायो, अब त्यसको त बिल भरपाई वाउचर हुँदैन नि कमाएर आएको पैसा।
तर एक्सेप्टेबल त हुनु पऱ्यो नि होइन? तपाईँले चाहिँ अब घर किन्ने अथवा चाहिँ प्रपर्टी जोड्ने कुरा गरिरहँदाखेरि
मैले भन्छु नि, 100जना 500जना 1000जना भ्रष्टाचारीहरूलाई ठम्याएर तिनको सम्पत्ति छानबिन गरे हुन्थ्यो। आम सबैलाई गर्न लगाएर त्यो हुने कुरा हो, खालि सबैलाई परेसान गर्ने बाहेक केही होइन।
राष्ट्र सेवा कर्मचारीहरू उच्च ओहदाकाहरूलाई पनि मुछे भन्न खोज्नुभयो तपाईँले।
त्यो त तिमीहरू सबै चोर हो भन्न खोजे, के भने आफ्नो जिउमा चाहिँ नि हात्ती हिँडेको थाहा छैन, उहाँ अर्का जिउको के भन्छ।
त्यस्तै कुरा गर्ने भने त उहाँहरूले पनि जम्मा गर्नुभएको सुनदेखि लिएर सेयरदेखि लिएर प्रपर्टी कहाँ कहाँबाट आयो भन्ने कुराहरू पनि होला होइन?
अब त्यो अब म सुन्नुहोस् न, अब प्रधानमन्त्रीको कति रे 99 तोला सुन भने हो, हाम्रो छैन त्यस्तो।
तपाईँ
हामी कुन ब्याकग्राउन्डबाट आएको, हामीसित छैन त्यस्तो, अनि पत्याउनु पर्ने हामीले। त्यस कारणले यो स्टन्टबाजी गर्न बन्द गर्नु, देश राम्रोसित चलाउनुहोस्। तपाईँले जनताको म्यान्डेट पाएछ।
गृहमन्त्रीबाट सुदन गुरुङ निस्किए हैन, त्यसपछि भ्याक्युम बस्यो त्यो पद, फेरि उनको चाहिँ रिइन्ट्री भयो, यो किन?
मलाई थाहा छैन, नथाहा पाएको कुरा मैले एउटा गेस गर्ने कुरा त हो नि।
एनालिसिस हुन्छ नि,
एनालिसिस गर्दाखेरि जसले बालेनलाई प्रधानमन्त्री बनाए, जुन शक्तिले, त्यो शक्तिले प्रेसर गरेर सुदन गुरुङलाई पुनर्स्थापना गरिदियो।
सम्भवतः यसमा बालेन आफैको पनि चाहना थिएन,
के थाहा, चाहना थियो कि थिएन प्रधानमन्त्रीज्यूलाई आफै थाहा होला, तर रिइन्स्टेट गर्न पर्ने कारण मैले देख्दैन, ठुलै प्रेसर लगाएर रिइन्स्टेट गरे हो।
उहाँको शैली दबङ छ र गृहमन्त्रीमा त्यस्तै मान्छे चाहिएको छ।
ठिकै छ, सबैलाई दुःख दिने भए मलाई के भन्नु छ रे। हेर्नु, भ्रष्टाचार रोक्ने अर्को कुरा हो, देशमा सुशासन गर्ने अर्को कुरा हो, नियमन गर्ने कुरा अर्को कुरा हो, तर गृहमन्त्रीले आतङ्क फैलाउने होइन। मैले त केसम्म पनि सुने, सत्य हो कि होइन, सदनमा प्रधानमन्त्रीले नेपालले भारतको जग्गा मिचेको छ भन्ने कुरा उठाएपछि
हो हो हो,
केही होनहार युवाहरूले तिनकुनेमा आन्दोलन गरे, तिनलाई पुलिसले समातेर लग्यो। गृहमन्त्री नहुँदै हो यो 2 दिन पहिले, 2-4 दिन पहिले आफै हिरासतमा आएर तिनलाई थर्काउन पुगे। के हैसियतले उहाँ हिरासतमा गएर त्यो युवाहरूलाई थर्काउन गएको?
यो तपाईँले प्राप्त गर्नुभएको
इन्फर्मेसन, त्यो केस दर्ता गर्न अदालतमा पनि गए युवाहरू, अदालतले लिँदैन, सिडिओ अफिसका पनि गएका छन्, अब सिडिओका त्यो पेन्डिङ छ। यो मैले हवादारी कुरा गरे होइन, केसै दर्ता गर्न गएको थिए त युवाहरू, जेन्जीका युवाहरू
तर उनी गएर सुदन गुरुङ गएर चाहिँ त्यहाँ थर्काउन गए।
थर्काउन गए हिरासतभित्र। यो 4-5 दिनको कुरा हो। यस्तो क्रियाकलाप गरेपछि देशमा के सुशासन कायम हुन्छ? राज्यले नै आतङ्क गर्न खोजेपछि अहिले मैले सुन्छु यो अनावश्यक दबाब दिएको कारणले धेरै व्यापारीहरू पलायन भइरहेको छ र धेरै पैसा देशको विदेश गइरहेको छ। यसले देशलाई फाइदा हुन्छ?
सुशासनको लागि त तपाईँहरू पनि हो नि, भ्रष्टाचार मुक्तिको लागि तपाईँहरू पनि हो, त्यसैको एउटा पहल कदमी नै हो।
एकदम नै सुशासन भ्रष्टाचारको हो,
व्यापारिक आवरणको नाममा गलत त गर्न पाइएन नि,
तर आतङ्क त मचाउन पाइएन नि। राति 12 बजे गएर व्यापारीलाई समात्ने, अर्को दिन 2 दिनपछि अदालतले छोडिदिन्छ, कोही सुरक्षित भएन नि। तपाईँले राम्रोसित केस बनाउनुहोस्, समातेपछि नछुट्ने गरेर केस बनाउनुहोस्, भ्रष्टाचारीहरूलाई समात्नु, जेल हाल्नुहोस्, त्यो त हाम्रो पनि भनाइ छ। तर तपाईँ राति 12 बजे समात्ने, 2 बजे राति समात्ने, 2 दिनपछि त्यो व्यापारी छुट्छ।
के अर्थ रह्यो?
ब्याङ्करहरूलाई समात्ने तपाईँले, उसले आफ्नो ब्याङ्कको काम गरिरहेछ। अस्ति त्यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको किस्सा, जो ज्योति पाण्डेको किस्सा, उहाँ त ब्याङ्कको प्रति इमान्दार र वफादार भएर ब्याङ्कको पैसा उठाउनु खोज्या हो नि उहाँले।
नेपाल इन्भेस्टमेन्ट ब्याङ्क सर्लक्क आवरणमा हेर्दाखेरि त्यही देखिया छ।
मैले भन्न खोज्दाखेरि भ्रष्टाचारीहरूलाई छोड्नु भनेको छैन, समात्नुपर्छ, कारवाही गर्नुपर्छ। तर तपाईँले मजबुत केस बनाएर म के गरिरहेको छु, अदालतले मलाई टेवा दिन्छ कि दिन्न भनेर सुझबुझका साथ अगाडि बढ्नु पऱ्यो नि। एउटा गुन्डाको शैलीमा राज्य त चल्नु भएन नि।
तर कति कुराहरू चाहिँ यदि नयाँ नव केही सुरुवात गर्नु छ भनेदेखि त्यस्ता कुरालाई चाहिँ डिकन्स्ट्रक्ट गर्नै पर्छ, ग्राउन्ड जेरोमा ल्याउनै पर्छ भन्ने पनि एउटा बुझाइ हो नि पल्टुजी।
हामी सुन्नुहोस्, हुन्नुहोस्, हामी एउटा प्रजातान्त्रिक देशमा छौँ कि छैनौँ? डिक्टेटरसिप त लागू भएको छैन होला यो देशमा, आर्मी शासन त छैन होला यो देशमा, यो त अहिले डेमोक्रेटिकै देश होला, कानुनमै चल्नुपर्ने होला सबैजना, त कानुनभित्र त राज्यले पनि चल्नुपर्ने होला। त राज्यले आतङ्क मचाउन हुँदैन, मेरो भनाइ हो यो विषयमा।
यो राज्यले आतङ्कमा मचाउनु हुँदैन, व्यथितिको चाङमा मुलुक यत्रो वर्ष बस्यो, त्यही कुरालाई चाहिँ अब चाहिँ मुलुकलाई सही ट्र्याकमा ल्याउँछु भन्दाखेरि राज्यले आतङ्क मचायो भन्ने हुन्छ, त्यो अलि जस्टिफिएबल भएन भन्छन् के?
सही ट्र्याकमा ल्याउनुहोस् न, तर सुझबुझ सुन्नुहोस् न, सुझबुझ मैले भनिहालेँ नि, तपाईँले भ्रष्टाचारीलाई समात्नु छ भने पहिले तपाईँको केस बिल्डअप त गर्नुहोस्।
के हो त त्यो बाटो, के हो त?
समात्ने बित्तिकै उहाँलाई छोड्न पर्ने नगर्नुहोस् न। ज्योति पाण्डेलाई समात्यो, ठुलो देशमा ब्याङ्करलाई हाई हाई गर्ने, 2 दिनपछि छोड्न परिरहेछ।
हाई हाई भयो,
अनि त्यसले के सन्देश गयो बिजनेस कम्युनिटीलाई? के सन्देश गयो? विदाउट एनी प्रपर एभिडेन्स तपाईँले मान्छे समातेर एउटा भएको
मनोबल गिर्यो, मनोबल गिर्यो झन्।
वातावरण सृजना गरिराख्नु भएको छ। त्यसले यो देशको इकोनोमी र फरेन इन्भेस्टमेन्टलाई प्रोत्साहन त गर्दैन नि। इन्डस्ट्रिजहरू यहाँबाट सबै भाग्यो भने यो देश कसले चलाउने?
गलत गर्नेहरू बसेर अर्थ पनि छैन फेरि।
तपाईँले पटक पटक त्यही भनिराख्नु भएको छ। हेर्नुहोस्, म पनि पटक पटक गलत गर्नेलाई समात्ने नै हो, कारवाही नै गर्ने हो।
यस्तो नि धवल सर, यो चाहिँ यो पोलिसीगत इन्टरभेन्सन विगतमा त धेरैचोटि भयो नि त होइन? विभिन्न बिजनेस हाउसहरूले चाहिँ आफ्नो हिसाबले चाहिँ पोलिसी करप्सनहरू त गरे नि त,
मैले कहाँ भनेको छु गरेको छैन। गर्नेलाई समात्नुहोस्, समातेर पहिले पनि समाते जस्तो गर्थे, घुस खाएर छोड्थे, नछोड्नुहोस्।
तर प्रक्रिया मिलेन भन्न खोज्नुभयो।
प्रक्रिया मात्रै होइन, सलिड एभिडेन्स हुनु पर्यो। तपाईँले समातेको कारणपछि तपाईँसित पर्याप्त एभिडेन्स हुनु पर्यो।
2 दिनपछि छोड्ने हिसाबले गर्नु भएन।
विदाउट प्रपर एभिडेन्स अदालत, हामी त डेमोक्रेटिक कन्ट्री हौँ नि, अदालत छ नि, एभिडेन्स तपाईँको पुगेन भने अदालतले छोडिदिन्छ नि, हल्लामा समात्यो भएन नि।
अब मुलुक त यसरी अगाडि बढिया छ अहिले।
त्यही त यो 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 एक्सिडेन्ट हुन्छ यसरी भन्न मैले भन्न खोजेँ त्यही हो, यो काउन्टर प्रोडक्टिभ हुन्छ।
नेतृत्वमा बस्नेहरूले सुझबुझपूर्ण ढङ्गबाट चाहिँ आफ्नो काम अगाडि बढाउनुपर्छ भन्ने कुरा हो।
एक्ज्याक्टली। अब यस्तो कुरा हचुवातालमा गरे पनि काउन्टर प्रोडक्टिभ हुन्छ। गर्न खोजे राम्रै होला, तर त्यो स्टन्टबाजी गर्न तरिका पनि मिलेन र चिप पब्लिसिटीमा जानु हुँदैन, यो दिगो त्यो दिगो हुँदैन।
गरेको तरिका मिलेन, जबरजस्ती आफू मात्रै सर्वेसर्वा हाम्रै दुई तिहार नजिक छ भनेर चाहिँ जबरजस्ती लाद्न मिल्दैन मात्रै भन्न खोजेँ होइन त। अलिकति पोलिटिकल स्पियरमा चाहिँ तपाईँहरूको पछिल्लो समय देखिएको अलिकति कन्फ्रन्टेसनको कुरा पनि गरौँ होइन। तपाईँ यति बेला चाहिँ राप्रपा त्याग गर्नुभएको अवस्था रहेको छ, नयाँ ढङ्गबाट अगाडि बढ्ने भन्नुभयो, किन?
समग्र रूपमा भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको मूल्य र मान्यता जुन सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य हो, त्यो एजेन्डालाई उसले बोकेर अगाडि लग्न सकेन र जनताले पत्याएन राप्रपालाई, र त्यो एजेन्डालाई उसले इमान्दारी साथ वफादारी साथ अगाडि सारेन। त्यो एजेन्डा बोक्ने मौका पाउने बित्तिकै त्यो एजेन्डालाई पाखा लगाइदिने र त्यो एजेन्डा अब मर्ला समाप्त होला भनेर भनेकै कारणले हामीले त्यो एजेन्डालाई रेस्क्यु गर्नको लागि राप्रपा छोड्या हो। त्यहाँभित्रका व्यतिथि पनि छन्, त्यो घर मक्की पनि सक्यो, त्यो आफ्नै ठाउँमा छ। त्यहाँ सुशासन छैन, कार्यकर्तालाई सुरक्षित छैनन्, कोही खुसी छैनन् त्यहाँभित्र।
दोष नेतृत्वको हो,
अधिकांश कुनै पनि, मैले भन्दै आएको छु नि, कुनै पनि संस्था, तपाईँकै त्यो टेलिभिजनको 80-90% सक्सेस अथवा फेलियर हुने जिम्मेवारी नेतृत्वकै हुन्छ। त्यस कारणले त्यसरी भन्दाखेरि अब त्यो त्यसरी बुझ्नुपर्छ।
त्यो नेतृत्वको बाछिटा फेरि तपाईँलाई पनि लाग्ला नि, तपाईँ आफै पनि त राम्रै स्टेक होल्डर हुनुहुन्थ्यो,
मैले भनेको लिडरसिप 80बाट 90% लिडरसिपको जिम्मेवारी हुन्छ, बाँकी अरूको पनि हुन्छ। बाँकी अरू त सपोर्टिभ रोल हो नि त, लिडरसिपको अन्तर्गतमा सपोर्टिभ रोल खेल्ने हो नि त बाँकीले। खैर अध्यक्ष हो नि हरेक अर्गनाइजेसनको, तपाईँको पार्टी मात्रै होइन।
हुनाले अध्यक्ष नै हो।
त त्यो एजेन्डा सिद्धिन लायो, मर्न लायो, डुब्न लायो भनेर रेस्क्यु गर्न परेर पनि हामी त्यो पार्टीबाट अलग भएर एउटा स्ट्रङ कन्स्टिट्युसनल मोनार्की, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, जसमा बौद्ध, किराँत अरू धर्मावलीलाई पनि समेटेर एउटा strong democratic party on the ground चाहिन्छ भनेर हामी त्यो पार्टी छोडेर अब नयाँ पार्टी बनाउने क्रममा तीव्र गतिले अगाडि बढेको छौँ।
यिनै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम द डिबेटमा। म रोहन श्रेष्ठ। राप्रपा परित्याग गरेका धवल शमशेर राणा र अभियानकर्ता दुर्गा प्रसाईले नयाँ राजनीतिक दल गठन गर्ने सहमति गरेका छन्। संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य पुनर्स्थापनाको एजेन्डासहित उनीहरूले हस्ताक्षर गरेका छन्। नयाँ दलले पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई मार्गदर्शक सिद्धान्त मान्ने, सुधारमुखी सङ्घीयता र दोहोरो नागरिकता सम्बन्धी नीति अघि सार्ने जनाएको छ। धवल शमशेर राणा नेपाली राजनीतिमा स्थापित र परीक्षित नाम हुन्। राप्रपाका पूर्व महामन्त्री, पूर्व सांसद तथा नेपालगञ्ज उपमहानगरपालिकाका दुई कार्यकालका मेयरका रूपमा उनले आफ्नो राजनीतिक हैसियत बनाएका छन्। त्यसैले अहिले धेरैको जिज्ञासा एउटै छ, यति लामो राजनीतिक अनुभव र संस्थागत पहिचान भएका राणाले दुर्गा प्रसाईसँग हातेमालो किन गरे? राजावादी आन्दोलनमा दुर्गा प्रसाईको उदयलाई कसैले नयाँ ऊर्जा, कसैले नयाँ जोखिमको रूपमा हेर्छन्। उनले हजारौं मानिसलाई सडकमा उतारेर चर्चा बटुले, तर उनका विवादास्पद अभिव्यक्ति र गतिविधिले आन्दोलनलाई एजेन्डा केन्द्रित भन्दा पनि व्यक्ति केन्द्रित बनाएको आरोप पनि कम छैन। राजावादी वृत्तभित्रै प्रसाईका कारण मूल मुद्दा ओझेलमा परेको र पूर्व राजा ज्ञानेन्द्र शाह समेत उनीप्रति पूर्ण रूपमा आश्वस्त नरहेको चर्चा पनि बेला बेलामा सुनिन्छ। तर अर्को पक्षको तर्क फरक छ। जनताको ध्यान तान्न र समर्थकहरूलाई सक्रिय बनाउन सफल भएका प्रसाईलाई बेवास्ता गरेर राजावादी राजनीति अघि बढ्न सक्दैन। यहीँनिर मुख्य प्रश्न उठ्छ, राणाले प्रसाईमा राजनीतिक जोखिमभन्दा सम्भावना बढी देखेका हुन् कि राजावादी शक्तिहरूलाई एउटै छातामुनि ल्याउने प्रयास गरेका हुन्? यसको उत्तर समयले नै दिनेछ। यसैबीच दरबार हत्याकाण्डबारे पुनः छानबिनको बहस पनि फेरि तातिएको छ। घटना भएको झन्डै 25 वर्ष बितिसकेको तथ्य, प्रमाण र साक्षीको दृष्टिले पुनः अनुसन्धान सहज छैन, तर छानबिन गर्ने हो भने त्यो व्यापक, निष्पक्ष र विश्वसनीय हुनुपर्छ। अनुसन्धानको उद्देश्य कसैलाई दोषी वा निर्दोष साबित गर्नु होइन, सत्य स्थापित गर्ने हुनुपर्छ। यिनै विषयमा आज हामी धवल शमशेर राणासँग संवाद गर्दैछौँ। स्वागत छ धवल सर यहाँलाई। धवल सर, अब यति बेला नि हामी चाहिँ नयाँ सरकारले भनौँ न, अझ बालेन्द्र नेतृत्वको सरकारले अब दोस्रो पटक चाहिँ सुदन गुरुङको इन्ट्री भएको अवस्था चाहिँ रहेको छ, रिइन्ट्री भएको अवस्था रहेको छ। रिइन्ट्री भइरहँदाखेरि उनले चाहिँ दरबार हत्याकाण्डको विषय पुनः एकपटक चाहिँ बोलेका छन्। दरबार हत्याकाण्डको विषयमा चाहिँ छानबिन गर्नुपर्छ भन्नुभएको छ। तपाईँको टिप्पणी के छ?
यो जुन प्रश्न उठाए सुदनजीले, गृहमन्त्रीज्यूले, यो धेरैचोटि उठिसकेका प्रश्न हो। यो नाटक नगरे हुन्छ, सबैलाई थाहा छ त्यहाँभित्र के भएको हो। त्यो गोली चल्दाखेरि, त्यो हत्याकाण्ड हुँदाखेरि त्यो कोठाभित्र चस्मदिद गवाह भन्छ के, 11 जना अहिले पनि जिउँदै छन्। अनि पटक पटक यो नाटक गरेर यो राजा ज्ञानेन्द्रलाई अथवा राज संस्थालाई बदनाम गराउने कुरा यो नगरे हुन्छ। यो सबै नेपाली जनताले बुझेको छ र 11 जना त्यहाँ चस्मदिद गवाहहरू जिउँदै छ। त्यस कारणले यो सबै स्टन्टबाजी हो यिनीहरूको।
25 वर्षपछि अहिले आएर किन भन्नु पर्यो?
स्टन्ट गर्न खोज्या, काम देखाउन खोज्या।
राष्ट्रपतिलाई पनि केही मुछ्ने प्रयासहरू अथवा चाहिँ राष्ट्रपतिलाई पनि त्यो कठघरामा चाहिँ उभ्याउने प्रयासहरू केही भएको हो?
राष्ट्रपतिसित के सम्बन्ध यो?
गृहमन्त्री हुनुहुन्थ्यो नि त्यति बेला।
हेर्नुहोस्, मैले अघि नै यहाँलाई भनिहालेँ नि, त्यो हत्याकाण्ड हुँदाखेरि दुःखद कुरा हो। त्यो हत्याकाण्ड हुँदाखेरि त्यहाँ चस्मदिद गवाह 11-11 जना जिउँदो छन्, एकजना होइन, 11 जनाले देखेका छन्। त्यो परिवारभित्रकै मान्छे हुन्। त्यो नकाब लगाउने भन्ने, मास्क लगाउने भन्ने यो सबै नाटक हो। अब एकछिन तपाईँ र म यहाँ बसिरहेको छौँ होइन, मैले तपाईँलाई राम्रोसित चिन्छु, तपाईँकै परिवारको मान्छे, अनि तपाईँले आएर कसैलाई केही गरिदिँदाखेरि अनि तपाईँ जिउँदै हुनुहुन्छ, देख्नुहुन्छ नि, जतिको मास्क लगाए पनि त्यो मान्छे हो कि होइन। अनि एकजना होइन, दुईजना होइन, 11 पिपल जिउँदै छन् भने अनि त्यसमा के नाटक गर्न खोज्या हो कुनै, मैले बुझेन यो कुरा, के गर्न खोज्या।
त्यही त, कहिले प्रचण्डले भन्ने होइन राजा हत्याकाण्डको चाहिँ।
यो सब राज संस्थालाई बदनाम गराउने कुरा हो। यो जनतालाई भुमुरीमा राख्ने, अन्यलमा राख्ने कुराहरू हो। उहाँलाई मेरो सुझाव छ यस्तो कुराहरूमा अब प्रयास नगरे हुन्छ।
तर एउटा कुरा नि, आजसम्म यत्रो वर्ष भइसक्दा पनि आम नेपाली जनता कता कता आश्वस्त हुन नसकेको अवस्था त हो नि।
हो, यस्तै यस्तै कुराहरू टाइम टाइममा उठाइदिएर, यस्तै भ्रम सिर्जना गरिदिएर, पटक पटक सरकारले भ्रम सिर्जना गरिदिएर अनि यो कुरालाई अन्यलमा राखेर राजतन्त्रलाई बदनाम गराउने यो क्रममा यो पटक पटक यो भ्रम सिर्जना गरे, अरू के पनि होइन।
यस्ता कुराहरू गरेर यो चाहिँ चिप पपुल्यारिटीको कुरा मात्रै भयो।
एकदम एकदम यो भ्रम सिर्जना गर्ने, चिप पपुलारिटी गर्ने देखि मैले पनि उहाँ कालो चस्मा लाएर शपथ खाने क्रममा बोल्दै थिए कोठाभित्र, के अरे
त्यसमा तर र ताली पनि बजाएको थियो।
ताली पनि बजाउँदै थिए।
अब यसरी चाहिँ यो विषय यसरी उदाङ्गो भइरहँदाखेरि नि इन्भेस्टिगेसन गर्दैमा के बिग्रियो र? त्यति बेला चाहिँ आयोगले एउटा किसिमको चाहिँ छानबिन गर्यो होइन, त्यो चाहिँ रिपोर्ट बुझाएको अवस्था चाहिँ रह्यो। तर यदि आश्वस्तता छैन भनेदेखि त्यसलाई फेरि रिइन्भेस्टिगेट गर्नुको कुनै अर्थ अथवा चाहिँ
होइन, पटक पटक सरकारले, विभिन्न सरकारले त्यसलाई उठाइरहनु पर्ने के कारण छ? यो एउटा कतिचोटि गर्ने यो कुरा, एउटै कुरा कतिचोटि गर्ने?
आश्वस्त भएको छैन पब्लिक, त्यही भएर।
त्यस कारणले अब यस्तो कुराहरूमा यो जनतामा भ्रम सिर्जना गर्ने कुरामा सरकार लाग्नुहुन्न।
तपाईँले भन्नुभयो नि राष्ट्र संस्था बदनाम गर्ने प्रयास गरियो भनेर होइन, राष्ट्र संस्था बदनाम हुन्छ यति गर्दैमा?
के हुन्छ भने मान्छेलाई भ्रम सिर्जना गरिरहने होइन, हामीलाई सबैलाई थाहा छ, नेपाली जनतालाई थाहा छ के भए हो भनेर, अनि त्यो कुरालाई उठाइरहने उठाइरहने, अरूले मारे हो कि मरवाए हो कि को हो कि के हो कि भनेर मान्छेको नाम मुछ्न खोजेर त्यो के गर्नु खोज्यो हो? त्यो भ्रम सिर्जना गर्ने खोज्ने भए के हो र? त्यो चिप पब्लिसिटी बाहेक के हो?
यो विषयलाई इन्भेस्टिगेट गर्यो भनेदेखि फेरि के हुन्छ?
होइन, गर्दा हुन्छ, नगर्ने हामी भनेको छैनौँ, गर्दा हुन्छ, मजाले गर्ने, तर फाइनली यसको टुङ्गो लाउनुपर्छ। गर्ने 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 भन्ने, नगर्ने टुङ्गो नलगाइदिने, अनि फेरि 5 वर्षपछि यो कुरा उठाउने।
पटक पटक टर्चर दिन पाइँदैन। एकचोटि त उहाँहरूले त्यो 11 जनाको जिकिर जुन तपाईँले गर्नुभयो, उहाँले त एकचोटि भनिसक्नु भएको छ नि त, पटक पटक भनिसक्नु भएको छ। राजा ज्ञानेन्द्रले त कतिचोटि भनिसक्नु भएको छ,
इन्भेस्टिगेटै गर्ने भए यो जेनजी आन्दोलनपछि जुन हत्या भयो, आगोजनी भयो, यत्रो ठुलो हाम्रो धरोहरहरू सबै जलेर मरे, पुलिस मरे, यो यसको इन्भेस्टिगेट गरे हुन्थ्यो नि गृहमन्त्रीज्यूले।
त्यसको पनि इन्भेस्टिगेट त होला, छानबिन त गर्ला नि त, किनभने मानवाधिकार आयोगले त
हो, त्यो त्यसैको गर्नु पर्यो नि। आफू मानव अधिकारले भनिरहेको छ, आफूहरू पनि संलग्न छन् कि छैनन् भन्ने यस्तो कुरा पनि इन्भेस्टिगेट गर्नु पर्यो। 25 साल पहिले भएको कुरालाई पटक पटक कोट्याइरहेर कोट्याइरहेर अर्थ छैन। भर्खर 24 गते यत्रो घटना भएको छ देशमा, त्यसको विषयमा बोल्नु छैन, 25 वर्ष पहिलेको कुरालाई उठाउनु छ, 23-24 गतेको घटनालाई उठाउनु छ।
23 र 24 गते
अहिले भर्खर भएको 25 वर्ष भएको कुरालाई उठाउनु कोट्याएर के अर्थ आयो?
किन यस्तो किसिमको चाहिँ कामहरू गर्छन् होला है? मात्रै जनताको पब्लिक सिम्पेथी लिनलाई हो कि अथवा चाहिँ त्यो भित्र केही रहस्यहरू छन्?
राजनीतिक मेच्योरिटी नभएको भन्छु म। ल, चिप पब्लिसिटी, राजनीतिक मेच्योरिटी नभएको। अब अरू केही होइन, मैले व्यक्तिगत क्रिटिसिजम गरे होइन। यस्तो बत्तीमा म तपाईँसित कालो चस्मा लगाएर इन्टरभ्यू दियो भने के होला, किन गर्नुपर्ने त्यस्तो? मैले बुझ्दैन कि त्यो स्टाइल हो कि फ्यासन हो कि त्यो ओहदामा पुगेर अब स्टाइल गर्नु अब ठिकै छ नि, उहाँहरूलाई त्यो ठिक लाग्छ भने ठिकै।
स्टाइल रे। तपाईँले मच्योरिटी भनेर भन्नुभयो नि होइन, राजनीतिमा मच्योरिटीको मापक के हो? केलाई मच्योरिटी मान्ने?
मेच्योरिटी भनेको सही कुरा गर्ने, स्टन्टबाजी नगर्ने, नाटक नगर्ने, रोएको कराएको चिच्याएर गरेको जस्तो नगर्ने। मान्छेलाई अब अहिले यो गृहमन्त्रीको कुरा गरौँ न, म कसैलाई छोड्दैन कसैलाई छोड्दैन भने धुरु धुरु रुने मान्छेलाई राति गएर समातेको छ, 2 दिनपछि अदालतले छोडेको छ, त्यो मेच्योरिटी हो? केही कुरा गर्नु छ भने राम्रोसित सुझबुझका साथ गरेपछि त्यो पार लाग्नुपर्छ।
सुरुवात गरेपछि त्यसको अन्त्य हुनैपर्छ,
अनि त्यो सुरुवात गर्नेभन्दा पहिले त्यसको नतिजा के हुन्छ भन्ने पनि बुझेर गर्नुपर्छ। सही एभिडेन्सहरू हुन पर्यो। तपाईँको एभिडेन्स छैन, तपाईँ राति 12 बजे मान्छेहरू समात्दै हिँड्दै भएको छ, 2 दिनपछि अदालतले छोड्छ, त्यो के हो? त्यो स्टन्टबाजी बाहेक के हो? छानबिन गर्ने, सम्पत्ति आयोग बनाएको छ छानबिन गर्ने, उहाँ हजारौँ हजारौँ मान्छेलाई परेसान गर्ने। अब 20 वर्ष पुरानोको बिल कहाँबाट ल्याउने? घर किनेको छ 25 वर्ष 25 वर्ष भइसक्यो पुरानो, कहाँबाट मान्छेले त्यो बिल पेस गर्न सक्छ? स्रोत कहाँबाट देखाउने? भनौँ न, एउटा कर्मचारी विदेश गयो, विदेशबाट कमाएर ल्यायो, अब त्यसको त बिल भरपाई वाउचर हुँदैन नि कमाएर आएको पैसा।
तर एक्सेप्टेबल त हुनु पऱ्यो नि होइन? तपाईँले चाहिँ अब घर किन्ने अथवा चाहिँ प्रपर्टी जोड्ने कुरा गरिरहँदाखेरि
मैले भन्छु नि, 100जना 500जना 1000जना भ्रष्टाचारीहरूलाई ठम्याएर तिनको सम्पत्ति छानबिन गरे हुन्थ्यो। आम सबैलाई गर्न लगाएर त्यो हुने कुरा हो, खालि सबैलाई परेसान गर्ने बाहेक केही होइन।
राष्ट्र सेवा कर्मचारीहरू उच्च ओहदाकाहरूलाई पनि मुछे भन्न खोज्नुभयो तपाईँले।
त्यो त तिमीहरू सबै चोर हो भन्न खोजे, के भने आफ्नो जिउमा चाहिँ नि हात्ती हिँडेको थाहा छैन, उहाँ अर्का जिउको के भन्छ।
त्यस्तै कुरा गर्ने भने त उहाँहरूले पनि जम्मा गर्नुभएको सुनदेखि लिएर सेयरदेखि लिएर प्रपर्टी कहाँ कहाँबाट आयो भन्ने कुराहरू पनि होला होइन?
अब त्यो अब म सुन्नुहोस् न, अब प्रधानमन्त्रीको कति रे 99 तोला सुन भने हो, हाम्रो छैन त्यस्तो।
तपाईँ
हामी कुन ब्याकग्राउन्डबाट आएको, हामीसित छैन त्यस्तो, अनि पत्याउनु पर्ने हामीले। त्यस कारणले यो स्टन्टबाजी गर्न बन्द गर्नु, देश राम्रोसित चलाउनुहोस्। तपाईँले जनताको म्यान्डेट पाएछ।
गृहमन्त्रीबाट सुदन गुरुङ निस्किए हैन, त्यसपछि भ्याक्युम बस्यो त्यो पद, फेरि उनको चाहिँ रिइन्ट्री भयो, यो किन?
मलाई थाहा छैन, नथाहा पाएको कुरा मैले एउटा गेस गर्ने कुरा त हो नि।
एनालिसिस हुन्छ नि,
एनालिसिस गर्दाखेरि जसले बालेनलाई प्रधानमन्त्री बनाए, जुन शक्तिले, त्यो शक्तिले प्रेसर गरेर सुदन गुरुङलाई पुनर्स्थापना गरिदियो।
सम्भवतः यसमा बालेन आफैको पनि चाहना थिएन,
के थाहा, चाहना थियो कि थिएन प्रधानमन्त्रीज्यूलाई आफै थाहा होला, तर रिइन्स्टेट गर्न पर्ने कारण मैले देख्दैन, ठुलै प्रेसर लगाएर रिइन्स्टेट गरे हो।
उहाँको शैली दबङ छ र गृहमन्त्रीमा त्यस्तै मान्छे चाहिएको छ।
ठिकै छ, सबैलाई दुःख दिने भए मलाई के भन्नु छ रे। हेर्नु, भ्रष्टाचार रोक्ने अर्को कुरा हो, देशमा सुशासन गर्ने अर्को कुरा हो, नियमन गर्ने कुरा अर्को कुरा हो, तर गृहमन्त्रीले आतङ्क फैलाउने होइन। मैले त केसम्म पनि सुने, सत्य हो कि होइन, सदनमा प्रधानमन्त्रीले नेपालले भारतको जग्गा मिचेको छ भन्ने कुरा उठाएपछि
हो हो हो,
केही होनहार युवाहरूले तिनकुनेमा आन्दोलन गरे, तिनलाई पुलिसले समातेर लग्यो। गृहमन्त्री नहुँदै हो यो 2 दिन पहिले, 2-4 दिन पहिले आफै हिरासतमा आएर तिनलाई थर्काउन पुगे। के हैसियतले उहाँ हिरासतमा गएर त्यो युवाहरूलाई थर्काउन गएको?
यो तपाईँले प्राप्त गर्नुभएको
इन्फर्मेसन, त्यो केस दर्ता गर्न अदालतमा पनि गए युवाहरू, अदालतले लिँदैन, सिडिओ अफिसका पनि गएका छन्, अब सिडिओका त्यो पेन्डिङ छ। यो मैले हवादारी कुरा गरे होइन, केसै दर्ता गर्न गएको ठिटा युवाहरू, जेन्जीका युवाहरू
तर उनी गएर सुदन गुरुङ गएर चाहिँ त्यहाँ थर्काउन गए।
थर्काउन गए हिरासतभित्र। यो 4-5 दिनको कुरा हो। यस्तो क्रियाकलाप गरेपछि देशमा के सुशासन कायम हुन्छ? राज्यले नै आतङ्क गर्न खोजेपछि अहिले मैले सुन्छु यो अनावश्यक दबाब दिएको कारणले धेरै व्यापारीहरू पलायन भइरहेको छ र धेरै पैसा देशको विदेश गइरहेको छ। यसले देशलाई फाइदा हुन्छ?
सुशासनको लागि त तपाईँहरू पनि हो नि, भ्रष्टाचार मुक्तिको लागि तपाईँहरू पनि हो, त्यसैको एउटा पहल कदमी नै हो।
एकदम नै सुशासन भ्रष्टाचारको हो,
व्यापारिक आवरणको नाममा गलत त गर्न पाइएन नि,
तर आतङ्क त मचाउन पाइएन नि। राति 12 बजे गएर व्यापारीलाई समात्ने, अर्को दिन 2 दिनपछि अदालतले छोडिदिन्छ, कोही सुरक्षित भएन नि। तपाईँले राम्रोसित केस बनाउनुहोस्, समातेपछि नछुट्ने गरेर केस बनाउनुहोस्, भ्रष्टाचारीहरूलाई समात्नु, जेल हाल्नुहोस्, त्यो त हाम्रो पनि भनाइ छ। तर तपाईँ राति 12 बजे समात्ने, 2 बजे राति समात्ने, 2 दिनपछि त्यो व्यापारी छुट्छ।
के अर्थ रह्यो?
ब्याङ्करहरूलाई समात्ने तपाईँले, उसले आफ्नो ब्याङ्कको काम गरिरहेछ। अस्ति त्यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको किस्सा, जो ज्योति पाण्डेको किस्सा, उहाँ त ब्याङ्कको प्रति इमान्दार र वफादार भएर ब्याङ्कको पैसा उठाउनु खोज्या हो नि उहाँले।
नेपाल इन्भेस्टमेन्ट ब्याङ्क सर्लक्क आवरणमा हेर्दाखेरि त्यही देखिया छ।
मैले भन्न खोज्दाखेरि भ्रष्टाचारीहरूलाई छोड्नु भनेको छैन, समात्नुपर्छ, कारवाही गर्नुपर्छ। तर तपाईँले मजबुत केस बनाएर म के गरिरहेको छु, अदालतले मलाई टेवा दिन्छ कि दिन्न भनेर सुझबुझका साथ अगाडि बढ्नु पऱ्यो नि। एउटा गुन्डाको शैलीमा राज्य त चल्नु भएन नि।
तर कति कुराहरू चाहिँ यदि नयाँ नव केही सुरुवात गर्नु छ भनेदेखि त्यस्ता कुरालाई चाहिँ डिकन्स्ट्रक्ट गर्नै पर्छ, ग्राउन्ड जेरोमा ल्याउनै पर्छ भन्ने पनि एउटा बुझाइ हो नि पल्टेजी।
हामी सुन्नुहोस्, हुन्नुहोस्, हामी एउटा प्रजातान्त्रिक देशमा छौँ कि छैनौँ? डिक्टेटरसिप त लागू भएको छैन होला यो देशमा, आर्मी शासन त छैन होला यो देशमा, यो त अहिले डेमोक्रेटिकै देश होला, कानुनमै चल्नुपर्ने होला सबैजना, त कानुनभित्र त राज्यले पनि चल्नुपर्ने होला। त राज्यले आतङ्क मचाउन हुँदैन, मेरो भनाइ हो यो विषयमा।
यो राज्यले आतङ्कमा मचाउनु हुँदैन, बेथितिको चाङमा मुलुक यत्रो वर्ष बस्यो, त्यही कुरालाई चाहिँ अब चाहिँ मुलुकलाई सही ट्र्याकमा ल्याउँछु भन्दाखेरि राज्यले आतङ्क मचायो भन्ने हुन्छ, त्यो अलि जस्टिफिएबल भएन भन्छन् के?
सही ट्र्याकमा ल्याउनुहोस् न, तर सुझबुझ सुन्नुहोस् न, सुझबुझ मैले भनिहालेँ नि, तपाईँले भ्रष्टाचारीलाई समात्नु छ भने पहिले तपाईँको केस बिल्डअप त गर्नुहोस्।
के हो त त्यो बाटो, के हो त?
समात्ने बित्तिकै उहाँलाई छोड्न पर्ने नगर्नुहोस् न। ज्योति पाण्डेलाई समात्यो, ठुलो देशमा ब्याङ्करलाई हाई हाई गर्ने, 2 दिनपछि छोड्न परिरहेछ।
हाई हाई भयो,
अनि त्यसले के सन्देश गयो बिजनेस कम्युनिटीलाई? के सन्देश गयो? विदाउट एनी प्रपर एभिडेन्स तपाईँले मान्छे समातेर एउटा भएको
मनोबल गिर्यो, मनोबल गिर्यो झन्।
वातावरण सृजना गरिराख्नु भएको छ। त्यसले यो देशको इकोनोमी र फरेन इन्भेस्टमेन्टलाई प्रोत्साहन त गर्दैन नि। इन्डस्ट्रिजहरू यहाँबाट सबै भाग्यो भने यो देश कसले चलाउने?
गलत गर्नेहरू बसेर अर्थ पनि छैन फेरि।
तपाईँले पटक पटक त्यही भनिराख्नु भएको छ। हेर्नुहोस्, म पनि पटक पटक गलत गर्नेलाई समात्ने नै हो, कारवाही नै गर्ने हो।
यस्तो नि धवल सर, यो चाहिँ यो पोलिसीगत इन्टरभेन्सन विगतमा त धेरैचोटि भयो नि त होइन? विभिन्न बिजनेस हाउसहरूले चाहिँ आफ्नो हिसाबले चाहिँ पोलिसी करप्सनहरू त गरे नि त,
मैले कहाँ भनेको छु गरेको छैन। गर्नेलाई समात्नुहोस्, समातेर पहिले पनि समाते जस्तो गर्थे, घुस खाएर छोड्थे, नछोड्नुहोस्।
तर प्रक्रिया मिलेन भन्न खोज्नुभयो।
प्रक्रिया मात्रै होइन, सलिड एभिडेन्स हुनु पर्यो। तपाईँले समातेको कारणपछि तपाईँसित पर्याप्त एभिडेन्स हुनु पर्यो।
2 दिनपछि छोड्ने हिसाबले गर्नु भएन।
विदाउट प्रपर एभिडेन्स अदालत, हामी त डेमोक्रेटिक कन्ट्री हौँ नि, अदालत छ नि, एभिडेन्स तपाईँको पुगेन भने अदालतले छोडिदिन्छ नि, हल्लामा समात्यो भएन नि।
अब मुलुक त यसरी अगाडि बढिया छ अहिले।
त्यही त यो एक्सिडेन्ट हुन्छ यसरी भन्न मैले भन्न खोजेँ त्यही हो, यो काउन्टर प्रोडक्टिभ हुन्छ।
नेतृत्वमा बस्नेहरूले सुझबुझपूर्ण ढङ्गबाट चाहिँ आफ्नो काम अगाडि बढाउनुपर्छ भन्ने कुरा हो।
एक्ज्याक्टली। अब यस्तो कुरा हचुवातालमा गरे पनि काउन्टर प्रोडक्टिभ हुन्छ। गर्न खोजे राम्रै होला, तर त्यो स्टन्टबाजी गर्न तरिका पनि मिलेन र चिप पब्लिसिटीमा जानु हुँदैन, यो दिगो त्यो दिगो हुँदैन।
गरेको तरिका मिलेन, जबरजस्ती आफू मात्रै सर्वेसर्वा हाम्रै दुई तिहाई नजिक छ भनेर चाहिँ जबरजस्ती लाद्न मिल्दैन मात्रै भन्न खोजेँ होइन त। अलिकति पोलिटिकल स्पियरमा चाहिँ तपाईँहरूको पछिल्लो समय देखिएको अलिकति कन्फ्रन्टेसनको कुरा पनि गरौँ होइन। तपाईँ यति बेला चाहिँ राप्रपा त्याग गर्नुभएको अवस्था रहेको छ, नयाँ ढङ्गबाट अगाडि बढ्ने भन्नुभयो, किन?
समग्र रूपमा भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको मूल्य र मान्यता जुन सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य हो, त्यो एजेन्डालाई उसले बोकेर अगाडि लग्न सकेन र जनताले पत्याएन राप्रपालाई, र त्यो एजेन्डालाई उसले इमान्दारी साथ वफादारी साथ अगाडि सारेन। त्यो एजेन्डा बोक्ने मौका पाउने बित्तिकै त्यो एजेन्डालाई पाखा लगाइदिने र त्यो एजेन्डा अब मर्ला समाप्त होला भनेर भनेकै कारणले हामीले त्यो एजेन्डालाई रेस्क्यु गर्नको लागि राप्रपा छोड्या हो। त्यहाँभित्रका बेतिथि पनि छन्, त्यो घर मक्की पनि सक्यो, त्यो आफ्नै ठाउँमा छ। त्यहाँ सुशासन छैन, कार्यकर्तालाई सुरक्षित छैनन्, कोही खुसी छैनन् त्यहाँभित्र।
दोष नेतृत्वको हो,
अधिकांश कुनै पनि मैले भन्दै आएको छु नि, कुनै पनि संस्था तपाईँकै त्यो टेलिभिजनको 80-90% सक्सेस अथवा फेलियर हुने जिम्मेवारी नेतृत्वकै हुन्छ। त्यस कारणले त्यसरी भन्दाखेरि अब त्यो त्यसरी बुझ्नुपर्छ।
त्यो नेतृत्वको बाछिटा फेरि तपाईँलाई पनि लाग्ला नि, तपाईँ आफै पनि त राम्रै स्टेक होल्डर हुनुहुन्थ्यो,
मैले भनेको लिडरसिप 80बाट 90% लिडरसिपको जिम्मेवारी हुन्छ, बाँकी अरूको पनि हुन्छ। बाँकी अरू त सपोर्टिभ रोल हो नि त, लिडरसिपको अन्तर्गतमा सपोर्टिभ रोल खेल्ने हो नि त बाँकीले। खैर अध्यक्ष हो नि हरेक अर्गनाइजेसनको, तपाईँको पार्टी मात्रै होइन।
हुनाले अध्यक्ष नै हो।
त त्यो एजेन्डा सिद्धिन लायो, मर्न लायो, डुब्न लायो भनेर रेस्क्यु गर्न परेर पनि हामी त्यो पार्टीबाट अलग भएर एउटा स्ट्रङ कन्स्टिट्युसनल मोनार्की, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, जसमा बौद्ध, किराँत अरू धर्मावलीलाई पनि समेटेर एउटा strong democratic party on the ground चाहिन्छ भनेर हामी त्यो पार्टी छोडेर अब नयाँ पार्टी बनाउने क्रममा तीव्र गतिले अगाडि बढेको छौँ।
यिनै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ धवल शम्शेर राणा। पुनः स्वागत छ धवल शमशेर राणालाई।
Thank you.
अब तपाईँ आफै पनि एउटा चाहिँ परिपक्व राजनीतिज्ञ, विगत लामो समयदेखि होइन, मेयरदेखि लिएर पूर्व सांसददेखि लिएर दुर्गा प्रसाईसँगको मिलाप के हो?
दुर्गाजीले अलिकति शैली उहाँको जस्तो भए पनि यो देशमा उठाउनु पर्ने मुद्दाहरू उठाइराख्नु भएको छ, भुइँ मान्छेलाई सपोर्ट गरिराख्नु भएको छ। उहाँको कारणले धेरै मान्छेहरूको सम्पत्ति अहिले जोगिएको छ, सास पाएको छन् र उहाँ एउटा देशको ब्रान्ड, एउटा गरिबहरूको पक्षमा एउटा ब्रान्ड भइसक्नु भएको छ र उहाँ पनि उहाँको एजेन्डा र हाम्रो एजेन्डा मिल्छ। हामी राष्ट्रवादी, सनातनवादी, यो संवैधानिक राजतन्त्र पुनर्स्थापना चाहने व्यक्तिहरू, पार्टीहरू भएको कारणले उहाँ र हाम्रो सबै कुरा मिलेको कारणले हामी दुर्गाजी र हामी अब सहकारी गर्ने, एउटै पार्टी बनाउनेमा हामी एउटा निर्णयमा पुगिसकेका छौँ।
निकट भविष्यमा नै तपाईँहरू बिच चाहिँ एकता भएर पार्टी अगाडि बढेको भनेर देख्न पाइन्छ,
होइन, अगाडि मिल्ने भनेर हामी सार्वजनिक गरिसकेका छौँ है।
मिलिसक्नु भएको छ।
अब त्यसलाई पार्टीको रूपमा दिन बाँकी छ, त्यसको गृह कार्यहरू हुँदैछ।
दुर्गा प्रसाई राजावादी आन्दोलनको लागि नि ऊर्जा हो कि अथवा चाहिँ उनको कारणले गर्दाखेरि नै राजावादी आन्दोलन कमजोर भयो, यदि चैत्र 15लाई नै हेर्ने हो भने?
अब चैत्र 15 त म पनि छु नि,
तपाईँ पनि हुनुहुन्छ, डेफिनेटली हुनुहुन्छ,
अब हामी त त्यो आन्दोलनको कारणले हिरासतमै गयौँ,
तर त्यही त हिरासतमा पनि जानुभयो होइन, तर राजा ज्ञानेन्द्र स्वयंले पनि दुर्गा प्रसाईलाई पत्याउन छोडेको भन्ने कुराहरू छ क्या।
त्यस्तो मलाई थाहा छैन होइन, तर दुर्गाजी हामीहरू सबै मिलेर त्यो आन्दोलन गरेकै हो र हामीहरू उहाँकै नेतृत्वमा भएकै पनि हो, हामीले सहयोग गरिदिएको पनि हो र त्यो आन्दोलनले एक किसिमको जेनजीको आन्दोलनको सुरुवातै त्यो हो। देशको उकस मुकस त्यो 21 गते को तिनकुनेको आन्दोलनले गरे हो। राज्यले त्यहाँ अनावश्यक प्रकारले दमन पनि गरे, दुईजना व्यक्ति मरे, 25-26 जनालाई गोली लागे, जबकि आन्दोलनकारीहरूले गोली गट्ठा तरवार लट्ठी लिएर आएकै थिएन। त्यो अनावश्यक आक्रमण गर्न परेकै थिएन, राज्यले गर्यो त्यो अनि त्यही सिको गरेर अनि 50-60 जनालाई हिरासतमा राख्यो। मुद्दा छ अहिले पनि हामीलाई देशद्रोहको मुद्दा लगाएको छ, हामी त भाषण गर्न गएको हो त्यहाँ, अहिले पनि मुद्दा लागिराखेको छ। अनि त्यही सिको गरेर त्यो जेनजीको आन्दोलनलाई राज्यले कन्ट्रोल गर्न खोज्यो, त्यसलाई दबाउनु खोज्यो। त्यो चाहिँ नि ब्याकफायर गरेर 23 गते 24 गते त्यस्तो भयो। सिको चाहिँ नि त्यही गरे हो,
सुरुवात त्यहाँबाट भएको थियो भन्ने तपाईँहरूको कुरा।
त्यही मोडललाई उनीहरूले लागू गर्न खोज्यो जेनजीको आन्दोलनमा पनि। त्यो ब्याकफायर गर्यो, बच्चाहरूको हत्या भयो, गोली लाग्यो, मरे। अर्को दिन पुरै देश आन्दोलित भयो।
राजतन्त्रको मुद्दा कमजोर भयो त्यही कारणले गर्दाखेरि
राजतन्त्रको मुद्दा कहिले पनि कमजोर भएको छैन,
राज संस्थाको
राज संस्थाको मुद्दा कमजोर भएको छैन। अब यो कसले अगाडि सारिदिने मात्र कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले सार्देला भनेर
विश्वास गरे हो।
विश्वास गरेर हामी सबै लागेकै हो, तर राप्रपाले गर्न सार्न सकेन र यो मुद्दा कमजोर हुन थाल्यो, मुद्दा डुब्न लाग्यो भनेर हामीले, मैले अघि नै भनिहालेँ, यहाँ निवेदन गरेँ, हामी यो मुद्दालाई बचाउनको लागि, रेस्क्यु गर्नको लागि पनि हामी राप्रपा छोडेर एउटा मजबुत शक्ति निर्माण गर्ने क्रममा छौँ।
अब एउटा नयाँ ट्र्याकबाट चाहिँ मुलुक अगाडि बढिरहेको बेलामा राज संस्थाको कुनै औचित्य छ?
यो देशमा हेर्नुहोस्, राज संस्था अपरिहार्य छ,
एउटा पुस्ताले राज संस्थै बिर्सिसके,
तर एउटा पुस्ताले के पनि देख्यो भने यो राज संस्था पाखा लगाएर आएको यो सरकारहरूले देशलाई डुबाए। अब अहिले त कति 100 दिन पनि भएको छैन, हेर्दै जाऊँ न यिनले पनि के गर्छन्। पुराना पार्टीहरूले देश लुटेर खाए भनेर यो नयाँ पार्टीलाई अत्याधिक बहुमत दिएको छन् जनताले,
राज संस्थाप्रति सफ्ट कर्नर छ भनेर पनि भनिन्छ है, कोट अनकोट, यो चाहिँ भन्ने र सुन्ने कुरा हो।
त्यो पनि भन्ने सुन्ने कुरा हो।
अझ बालेन्द्र शाहको गेटअप हेर्ने हो भने कता कता महेन्द्रको झल्को आउँछ, राजा महेन्द्रको पनि भन्छन्।
अब लुगा लगाएर अब झल्को आउने ठिकै छ, तर उहाँले के गर्नुहुन्छ हेर्नै बाँकी छ। हामी त चाहन्छौँ यो सरकारले कन्स्टिट्युसनल मोनार्की, संवैधानिक राजतन्त्र र हिन्दू अधिराज्यलाई पुनर्स्थापना गर्ने क्षमता छ, सङ्ख्या छ, हिम्मत गर्नु पर्यो। तर यसमा शङ्का कहाँ छ भने चाहे पनि उनले गर्छन् कि गर्दैनन् भन्ने कुरामा जुन शक्तिले बालेन सरकारलाई स्थापित गराए अथवा घन्टीलाई अगाडि ल्याए अथवा 24 गते पछि जुन क्रियाशील शक्तिहरू भए,
जनताको म्यान्डेट
24 गतेपछि जुन क्रियाशील भए र जनताको म्यान्डेट पनि ल्याउन धेरै सहयोग गरे, त्यो शक्तिले राज संस्था र हिन्दू अधिराज्य पुनः बहाली गर्न दिन्छ कि दिन्न भन्ने कुरा ठुलो प्रश्न चिन्ह छ।
किन
उनीहरूको त्यो म्यान्डेटै होइन, उनीहरूको त्यो चाहनै होइन भन्ने हामीलाई थाहा छ, जुन शक्तिहरूले बालेनलाई प्रधानमन्त्री बनाए।
स्थापित गरे?
नत्र तपाईँ सोच्नुहोस् त, 3 वर्षमा एउटा ऱ्यापर प्रधानमन्त्री भयो, त्यो सम्भावना भएको कुरा हो। राम्रो भयो नराम्रो भयो म भनिरहेको छैन, तर झन्डै असम्भव कुरा भएको छ। यो धेरै शक्तिहरूको अदृश्य रूपले सहयोग भएकै हो।
राज संस्थामा राजनीति त तपाईँहरूले पनि गर्नुभयो नि, तपाईँहरूलाई पनि त त्यत्रो विश्वास गरेकै हो नि त।
अब हामीले त्यो मैले भनिरहेको छु नि, हामी राप्रपाबाटै राजसंस्थालाई पुनर्स्थापना
पुनर्स्थापित गर्ने भन्नुभयो, धवल शमशेर राणालाई मान्छेले विश्वास गरेका थिए होइन?
गरेको हो। तर पार्टीले पटक पटक मैले आन्दोलन पनि गर्न खोजेँ, पार्टीले नि साथ दिएन अथवा नेतृत्वले नि साथ नदिएको कारणले नि हाम्रो आन्दोलनहरू अल्पत्र पर्यो।
परे
त्यो विषयमा अब नजाऊँ, त्यो पुरानो कुरा अब फर्केर किन जाने।
पुरानो कुरा भए।
अब नयाँ हामी इमान्दार छौँ, हामी राम्रो मान्छेहरूलाई, सफा क्यारेक्टरको मान्छेहरूलाई लिएर अगाडि बढ्ने प्रयास गरिरहेको छौँ र यो मुद्दालाई स्थापित गर्ने हाम्रो लक्ष्य हो राज संस्था र हिन्दू राष्ट्र।
राजावादी शक्तिहरूलाई एउटा छातामा ल्याउने प्रयास हो, त्यसको चाहिँ प्रस्थान बिन्दु हो भनेर बुझ्नु पर्यो।
एकदम त्यो प्रयास तीव्र गतिले अगाडि बढेको छ र धेरै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, सङ्घीयता, गणतन्त्र विरोधीहरू एक ठाउँमा आउने कोसिस र प्रयासमा आफै जुट्दै आइरहेको स्थिति पनि छ।
यो चाहिँ तपाईँहरू यसरी चाहिँ फुटिरहँदाखेरि यो अहिले चाहिँ समयको माग हो र तपाईँहरू फुट्नु, झन् तपाईँहरू त एक भएर बलियो भएर अगाडि बढ्नुपर्ने जाने।
हामी फुटेकै हामी
तपाईँकै कसैले भने, कसैले चाहिँ फेसबुकमा सायद तपाईँले हेर्नु पनि भयो होला होइन, यो चाहिँ जुङ्गाको लडाइँको कारणले गर्दाखेरि अप्ठ्यारो पर्यो होइन, एकजना चाहिँ यत्रो भोट क्यास गरेर यसरी चाहिँ खुम्चिरहँदाखेरि पनि पोस्ट नछोड्ने, अनि अर्को चाहिँ पोस्टै नलिकन चाहिँ यो चुनावै नलिकन चाहिँ पोस्टमा आउने, यस्तो यो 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 जुङ्गाको लडाइँ भयो भन्ने पनि आए तपाईँकै साथीभाइ।
होइन, यो कुरा होइन, कुरो सुन्नु न। अब पोस्ट छोड्ने कुरा उहाँको व्यक्तिगत कुरा हो, बाँकी हामी नेतृत्वमा आउने कुरा महाधिवेशनबाट आउने हो।
त्यही त
महाधिवेशनै नभएपछि त त्यो हुँदै हुँदैन। यो पार्टी अल्मल्यो, पार्टीले बाटो बिरायो, पार्टी अगाडि बढ्न सकेन, हाम्रो मूल्य मान्यतालाई यथार्थमा परिणत गर्न सक्ने सम्भावनै नभएको कारणले त्यो नेतृत्वमा जान खोजियो। तर अधिवेशनै नहुने भएपछि त्यो अब त्यहाँ बसेर झगडा गरिरहने र त्यो टक्सिक इन्भाइरोमेन्टमा, प्रदूषित इन्भाइरोमेन्टमा बसिरहेर आफ्नो समय खेर गर्दा अर्थहीन भएर हामी एउटा नयाँ बाटोमा गएको छौँ। हामीले फोड्या होइन, हामीले छोडिदियौँ, त्योलाई तिनको हालमा छोडिदियौँ। त्यहाँबाट राम्रो मान्छे आउन चाहनेहरूलाई स्वागत छ, बस्न चाहनेहरूलाई पनि कुनै दुर्भाव अथवा गलत भावना छैन, माया ममता रहिरहन्छ उनीहरू कार्यकर्ताहरूसित।
अधिवेशनको लागि त तयारी पनि भएको हो नि होइन?
सब नाटक हो, तयारी भए त हामी लागिहाल्थ्यौँ नि। जेठमा अधिवेशन गर्ने भन्ने निर्णय भएको छ कार्य सम्पादन कार्य समितिबाट।
त्यही त हो,
जेठ आयो गयो वास्तै छैन, फेरि निर्णय गर्ने भन्यो। अब कतिचोटि निर्णय गर्ने एउटै कुरालाई? त्यस कारणले अधिवेशनै गराउने इच्छा अहिले पनि गर्न सकिरहेको छैनन्। अब हेरौँ न, अधिवेशन गराओस्, हामी त खुसी हुन्छौँ, अब त्यहाँ केही परिवर्तन आओस्। तर त्यो गराउने लक्ष्यै नदेखेर, त्यो त्यतातिरको त्यहाँ इन्ट्रेस्टै नदेखेर हामी
आफू नेतृत्वमा जान पाइनँ भन्ने किसिमको वितृष्णा त होइन नि है तपाईँहरू।
त्यस्तो होइन। नेतृत्वमा गएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सुधार्छु र एजेन्डाप्रति इमान्दार र वफादार हुन्छु र इमान्दारलाई के अरे एजेन्डालाई हासिल गर्छु भन्ने प्रयास गरे हो चिजलाई होइन भन्न म भन्दैन। तर त्यहाँ महाधिवेशनै नगएर अब त्यो दूषित टक्सिक इन्भाइरोमेन्टमा बसेर झगडा गरिरहन, 4 वर्ष झगडा गरियो, अहिले पनि झगडा गर्ने स्थिति मन लागेन। त्यहाँपछि अर्को 4 वर्ष झगडै गरिरहन मन लागेन, त्यो अर्थ पनि थिएन। त्यस कारणले एउटा नयाँ परिस्थिति, यो एजेन्डा डुब्न लाए, ल हिम्मत गरौँ, प्रयास गरौँ भनेर निस्क्यो।
एजेन्डालाई राजनीतिक रूपमा मात्रै राखेको त होइन नि है तपाईँहरूले।
राजनीतिक नारा, राजनीतिक एजेन्डा मात्रै।
राप्रपाले त्यो गर्यो भन्ने आरोप छ, सुन्नुहोस्, राप्रपाले त्यो गर्यो भन्ने आरोप छ, त्यही कारणले जनताले पत्याएन र 97% उम्मेदवारको जमानत जफत गरिदिए अन्तिम यो चरणमा।
त्यही त, तपाईँहरूबाट त्यो हुँदैन। त्यो त समयको माग पनि थियो होला, सायद विम पनि थियो होला, अनेक कुरा थियो होला नि। नेपाली कङ्ग्रेसै खुम्चेको अवस्था, एमाले खुम्चेको अवस्था,
जति जे भए पनि, जे जति भए पनि जमानतै जफत हुने त ठुलो कुरा हो त। भोट नआउने अर्कै कुरा हो, 97% जमानत जफत हुने त
त्यो विश्वास, एजेन्डालाई विश्वास नगरेको चाहिँ हो कि होइन?
होइन।
पिपलले
अहिले पनि नेपाली जनताले हजुर राजा चाहिन्छ भन्ने ठुलो मात्रामा जनता छन्। संवैधानिक राजा, अभिभावकीय राजा, एउटा देशको मुलीको, घरमुलीको एउटा
एउटा गार्जियनको रूपमा
एक्ज्याक्टली एउटा गार्जियनको रूपमा यो राज संस्था चाहिन्छ भन्ने ठुलो जनता छन्, त्यहाँ जनताको मात्रा छ। अर्को, जुन देशमा 82% हिन्दू छन्, 94% ओमकार परिवार बस्छन्, त्यो देशमा आफ्नो धर्म संस्कृति इतिहास कसैले मेट्न खुसी माने होलान्?
ओमकार परिवारका छन्,
कोही खुसी छैन यो विषयमा। तर उपयुक्त समय र उपयुक्त नेतृत्व,
नेतृत्वको कमजोरी रह्यो, त्यही कारणले गर्दा भोटमा क्यास भएन, सास फेर्न पनि पाएन
अनि यो एजेन्डा पनि स्थापित हुन सकेन। जहिले जहिले जनताले राप्रपालाई अगाडि बढाउँथ्यो, चाहे त्यो राप्रपा होस्, राप्रपा नेपाल होस्, यो अहिलेको कुरा होइन, 35 वर्षबाट यो चल्दै आएको छ।
विगतदेखि नै। त्यही त
जनताले पत्याउनु पत्याउनु खोज्छ, नेताहरूले त्यो एजेन्डालाई छोडेर सत्तामा गइदिन्छन्, अनि जनता फेरि अल्पत्र पर्छन्।
बिगारिदिन्छ।
फेरि 2-4 सालपछि जनताले ल गर्न यिनलाई फेरि मौका दिउँ भन्छन्, फेरि त्यो त्यस्तै स्थिति हुन्छ।
हामी समयको अलि अन्त्यतिर आइरहेका छौँ। अहिले फेरि एकपटक चाहिँ अलिकति सरकारकै चर्चा गरौँ। यो सरकारको काम गराई केही हदसम्म चित्तबुद्धो छैन भनेर तपाईँले सुरुमै भनिहाल्नुभयो। रिजर्भेसन के के कुरामा छ?
होइन, यो बजेट जुन आयो नि, यो बजेट कस्तो बजेट आयो भने ल पैसा उठाउनु पर्ने भन्ने प्रेसर होला विकासको लागि, त्यो आफ्नो ठाउँमा छ। तर पानीमा ट्याक्स लगाइदिने, भ्याट लगाइदिने, शिक्षामा भ्याट लगाइदिने, तपाईँको चाहिँ नि अब विद्युतमा भ्याट लगाइदिने, यो गरिब निमुखा जनतालाई झन्झन गरिब बनाउने स्थिति आयो। यो त पानी, बिजुली, एजुकेसन त फ्री हुनपर्ने नि। अब यो प्राइभेट इन्स्टिट्युसन्सहरूलाई 3% ट्याक्स भनेको छ।
प्रोग्रेसिभ ट्याक्सको कुरा छ यसमा,
तपाईँले नाम जे दिनुहोस् न, यत्रो
हुनेबाट लिने नहुनेलाई दिने।
ठुलो सरकारको लगानी यो प्राइभेट इन्स्टिट्युसन्सहरूले बचाइदिएको छ र क्वालिटी एजुकेसनहरू दिइरहेको छ एट एभ्री लेभल। तपाईँले यिनलाई प्रोत्साहन गर्न सक्दा निरुत्साहित गरिदिने अनि ठुल्ठुलो कुरा गर्ने। तपाईँले प्राइभेट इन्स्टिट्युसनकै ट्याक्स लिएर देश चलाउनु पर्ने, पानीमै ट्याक्स लगाएर देश चलाउनु पर्ने, विद्युतमै ट्याक्स लगाएर देश चलाउनु पर्ने। र जुन घटनाहरू भए नि विद्युत के अरे बजेटको सम्बन्धमा, बजेटको पानाहरू नि चेन्ज हुने,
टेक्निकल एरर थियो अरे, त्यसमा त स्पष्टीकरण दिनुभयो नि अर्थमन्त्रीले।
14-14 पेजमा टेक्निकल एरर हुन्छ। तपाईँको गाडी आएको छैन देशभित्र, भन्सार गराइसके, को जवाब दिइदिने त्यसको जवाब दिन कसले दिनु पर्यो? यो त इन्स्टिट्युसनल करप्सन हो। अब यस्तो कुराहरू निस्किँदै जान्छ। यो बल्ल बल्ल यो सरकार चल्न खोजिरहेको छ, यो 100 दिन भएको छैन यस्तो कुराहरू आइसके। हेरौँ न कति दिन चल्छ,
कहाँ लान्छ यस्तो प्रवृत्तिले यो सरकारलाई?
हेर्दै जाऊँ। अहिले त्यो नभनिहालौँ, उनको अब 100 दिन पनि भएको छैन, ठुलो बहुमत लिएर सरकार आएको छ। राम्रो गरोस् देशको लागि, हामी सबै खुसी हुन्छौँ, जसले गर्दा पनि देशको लागि राम्रो गर्नु पर्यो। तर यो सुरुवात चाहिँ नि सकारात्मक र उज्यालो भविष्यतिर देखिएन।
अलिकति अगाडि सम्भवतः रवि लामिछानेले यो विषयमा चाहिँ स्ट्याटस एउटा लेखेका थिए, खिल निकाल्ने, गडेको खिल निकाल्नुपर्छ, दुख्छ, नराम्रोसँग दुख्छ, त्यही दुख्न थाले हो कि?
जे भन्दा पनि हुन्छ, पहिले आफू ठिक हुन पर्यो। त्यो खिल निकाल्ने बोलेको व्यक्तिले पहिले आफ्नो भित्रका खिल निकाल्नु पर्यो नि, आफूलाई लागेको आरोपहरू प्रति हेर्नु पर्यो नि। अर्काको जिउमा हात्ती हेर्ने, आफ्नो जिउको चाहिँ नि ऊ आफ्नो जिउको हात्ती नहेर्ने, अर्काको जिउको उपिया हेर्ने, अर्का खिल निकाल्ने, आफ्नो खिल कसले निकालिदियोस्। र बालेनजी जुन रहस्यमय प्रधानमन्त्री, उहाँलाई कोहीले भेट्दा पनि भेट्दैनन्, उहाँले कसैसित भेट्नुहुन्न, उहाँ सदनमै आउन खोज्नुहुन्न।
काम पहिला रे उहाँको लागि।
एउटा कमन सेन्स पनि हुन्छ र एउटा शिष्टाचार भन्ने कुरा पनि हुन्छ। आफ्नै नीति तथा कार्यक्रम राष्ट्रपतिले पढ्दैछन्, सरकारको हो नि, वा सरकारको प्रमुख हो नि। आफू टिम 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 भएर निस्किदिने कुनै जवाब छैन, कुनै एक्सक्युज छैन। ल म बिमारी भयो भन्नु पऱ्यो, मलाई काम पर्नु भयो, एउटा प्रोटोकल हुन्छ हरेक कुराको। त्यो मिनिमम प्रोटोकल त मेन्टेन गर्नु पऱ्यो नि। उहाँ नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका प्रमुख होइनन्, उहाँ ऱ्यापर होइन, उहाँ देशको प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्रीले गर्न पर्ने कुरा, सुहाउँदो पर्ने कुरा गर्नु पर्यो। त्यो कुर्सीले डिमान्ड गर्छ।
त्यही केही ट्रेडिसनल माइन्डसेटहरू त उहाँले डिकन्स्ट्रक्ट गर्दै हुनुहुन्छ नि त।
मैले भने नि, ट्रेडिसनल माइन्डसेट मैले तोडिरहेको छु भनेर जे पाए त्यही गर्न त पाइएन नि। एउटा प्रोटोकल हुन्छ, एउटा सभ्यता हुन्छ, त्यो मेन्टेन गर्नु परेन।
एउटा कुरा नि, अब तपाईँले भनिहाल्नु भयो होइन, अब राष्ट्रपतिले चाहिँ त्यहाँ त्यत्रो भाषण गरिरहनु भएको छ, नीति तथा कार्यक्रम प्रस्तुत गरिरहनु भएको छ, उहाँ निस्किनु भएको छ एक। अर्को भनेको उहाँको ड्रेसअपलाई लिएर चाहिँ विभिन्न किसिमका चाहिँ चर्चाहरू गरिरहने, प्रधानमन्त्री भएर यस्तो ड्रेसअप गर्ने, उस्तो ड्रेसअप गर्ने, कालो चस्मा लगाएर हिँड्ने, एउटा ब्रान्डको प्रमोट गर्ने लगायत लगायतका कुराहरू, यो सानोतिनो कुरा होइन र यो
होइन, मैले त्यो भने होइन, मैले भने के अर्थ के राख्छ भने डेकोरम मेन्टेन गर्नु पऱ्यो नि, प्रोटोकल मेन्टेन गर्नु।
कि यसले चाहिँ केही न केही अर्थ राख्छ?
म चस्मा लगायो के लुगा लगाएछ त अर्थ छैन, अर्थ छैन।
त्यसमा अर्थ छैन।
तर नीति तथा कार्यक्रम, देशको नीति तथा कार्यक्रम राष्ट्रपतिले पढ्दाखेरि उठेर जाँदाखेरि त्यो राष्ट्रपतिको र देशको अपमान हो। त्यो लुगा लगाएर त्यसमा फरक छ के? त्यो रोस्टममा उभिएर नेपालले पनि भारतको जग्गा च्यापेछ भनिदिने किन भर्या हो?
10 गजासँग जोडिएको कुरा गर्नुभयो अरे उहाँले। यसमा त अब परराष्ट्र मन्त्रीले जवाब पनि दिइसक्नुभयो
त्यो त कस्तो हुन्छ भने अहिले पछि जे जवाब दिए पनि हुन्छ कि उहाँले त्यो बोल्दै नबोल्न पर्ने कुरा बोल्नुभयो, कसैले बोल्न ला हो कि उहाँले कुनै कारणले बोल्या हो कि कसैलाई बचाउनको लागि बोल्या हो कि अथवा हाम्रो लिम्पियाधुरा लिपुलेकलाई मच्छर पार्नको लागि बोल्नुभयो हो कि, त्यो बोल्नै नपर्ने कुरा बोल्या हो। एक इन्च पनि अर्काको जग्गा त च्याप्न पाइन्न नि। अब यस्ता यस्ता या इनएक्सपिरियन्स हो कि राजनीतिक चेतनै नभएका हो कि के भगवान जानोस् के हो।
कि अझै एकदम त्यो ग्राभिटी बुझ्या हो भनेर चाहिँ भन्ने। यो कोअर्सिभ डिप्लोमेसीमा चाहिँ त्यस्तै हुन्छ अरे कि एउटा कुरा भनेर चाहिँ च्याप्टरै, अब अहिले त भारत पनि तयार भइसकेको छ नि त यो विषयमा चाहिँ चर्चा गर्नको लागि, भनेपछि अहिलेसम्म कसैले पनि सकेन, उनले त्यति भनिसके पश्चात अब एउटा च्याप्टर चाहिँ ओपन भयो भनेर पनि हेर्न मिल्ला कि
अब कस्तो हुन्छ भने कुनै नकारात्मक कुरा बोल्यो अनि त्यसलाई छोप्न चारैतिरबाट कुरा मिलाएर ल्याउने, त्यो बोल्नै नपर्ने कुरा हो थियो त त्यो। अब त्यहाँपछि तपाईँले जे भन्नुहोस् न, त्यसलाई जसरी त्यसलाई जस्टिफाई गरे पनि त्यसको अर्थै हुँदैन नि।
जस्टिफाई गरे पनि त्यो चाहिँ मिल्दैन,
अब उहाँ राष्ट्रपतिले नीति तथा कार्यक्रम बोलिरहेको छ, प्रधानमन्त्री उठेर हिँड्यो, तपाईँ जस्टिफाई गर्न सक्नुहुन्छ त्यसलाई?
जस्तो किसिमको जस्टिफिकेसन दिए पनि मिल्दैन भन्ने कुराहरू हो।
मिल्दैन भन्नु खोजेँ मैले त्यो हो।
यो सरकारबाट आशा छैन,
होइन, आशा त किन नहोस्, जनताले नि यत्रो ठुलो त्यत्रो म्यान्डेट दिएर आशा त छँदैछ नि।
चुनेर त्यत्रो म्यान्डेट दिएर पठाएको छ,
राम्रो गरोस्, देश राम्रो होस्, हामीले चाहेको के हो? देश बनाउनु त चाहेको हो नि।
तर मच्योर ढङ्गबाट अगाडि बढोस्।
मेच्योर ढङ्गबाट एउटा देशमा चेन्जको नाममा आतङ्क मचाउनु भएन।
हुन्छ धवल सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, विभिन्न विषयमा पछिल्लो पार्टी पोलिटिक्सदेखि लिएर राष्ट्रको विषयमा चाहिँ आफ्ना कुराहरू राखिदिनु भयो, धारणा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो नमस्कार। हामी एउटा मजबुत राष्ट्रवादी शक्ति बनाउने क्रममा छौँ। सबै नेपालमा बसेका नेपाली दाजुभाइ दिदीबहिनी र विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो प्रयासमा सबैको सहयोग रहोस् भन्ने मैले आशा गरेको छु। नमस्कार, धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।